दुर्व्यसनलाई हामीले त्यसले सच्याउँदा सुधार्दा पनि भएन भने हाम्रो कानुन बमोजिम हामीले त्यसलाई पनि दण्ड सजाय पनि गर्नुपर्छ है भन्ने सन्देश एकै मनबाट, एउटै बाटोबाट, एउटै अभियानबाट हामीले त्यो दिइरहेका छौँ।
त्यो रिह्याबहरूमा चाहिँ त्यो फर्स्ट रिह्याब थियो क्या नेपालमै। अनि त्यतिखेर चाहिँ म रिह्याब बसेको थिएँ, किनभने मैले यहाँ धेरैजना काठमाडौँबाट आउनुभएको साथीहरूलाई पनि देखेँ।
अरू विसङ्गतिप्रति एकदमै सेन्सिटिभ भएर यो नारा लिएर हामी काठमाडौँबाट हरेक वर्ष पोहोर साल योभन्दा अगाडिको वर्ष हामीले यही कार्यक्रम 2 नम्बर प्रदेशमा गरेको थियौँ, यसपालि 1 नम्बर प्रदेशमा गरेको छौँ है। अनि यो क्लबमा 17 वर्षको मान्छेदेखि लिएर 43, 44, 50 वर्ष, 55, 60 वर्षसम्मको मान्छेहरू छन्। अनि यो जुन अहिलेको मोटरसाइकल राइडिङ ट्रेन्ड छ, धेरैजनाको दिमागमा के छ भने बुलेट चलाएर हिँड्ने अथवा मोटरसाइकल राइडिङमा हिँड्ने भनेपछि बुवा आमासँग टन्न पैसा छ, त्यो भएर यो जे पायो त्यो गरेर हिँडेको छ भन्ने खालको एक खालको सोच धेरैजनाको छ, सबैको चाहिँ भन्दिनँ म, तर त्यो मात्र पक्कै होइन। होइन, मैले मेरो सोख पुरा गर्छु भने त्योसँग मैले मेहनत पक्कै पनि गरेको हुन्छु होइन, अनि त्योसँग जिम्मेवारी पनि हुन्छ। अनि त्यो जिम्मेवारी बोध गरेर आज हाम्रो क्लबको सानो सानो भाइ बहिनीदेखि लिएर सबैले यो कार्यक्रममा यसरी सहभागिता जनाउन सकेको छ। अनि यही उमेरमा कतिजना बिग्रेर लागु औषध प्रयोग गर्छन्, कतिजना नचाहिने विभिन्न मान्छेहरूसँग सङ्गतमा रहन्छन्, कतिजनाले गलत बाटो रोज्ने टाइममा यो भाइहरूले एउटा आफ्नो प्यासन जुन राइडिङ नयाँ ठाउँहरू एक्सप्लोर गर्ने, पर्यटन प्रवर्धन गर्ने, साथै त्योसँग आफू गलत बाटोमा लाग्नुको साटो हो धेरैजनालाई सही बाटो देखाउँ भनेर यो प्यासनलाई फलो गरेर आएको छ। यो चाहिँ साँच्चैकै एप्रिसिएटै गर्नुपर्ने कुरा भन्छु म चाहिँ है। अनि thank you so much तपाईँहरू सबैजनालाई आज यो अवसर दिनुभयो, यहाँ पार्टिसिपेट भइदिनु भयो, यसको लागि चाहिँ धन्यवाद। हस्, thank you.
धेरै धेरै धन्यवाद छ राइडर साजन श्रेष्ठज्यूलाई। अब भने फेरि पनि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। वार्ड नम्बर 2 को वार्ड अध्यक्ष रमेश राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान रोयल इनफिल्डर्सको टोलीलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म कार्यक्रमलाई अगाडि बढाउँदै यस कार्यक्रमका प्रमुख अतिथि एवं कावा नगर प्रमुख श्री ऐन्द्र विक्रम वेगाज्यूलाई पनि मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो अन्तर्राष्ट्रिय लागु पदार्थ दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कार्यक्रमको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित भएका 2 नम्बर वडाका वडाध्यक्षज्यू, सामाजिक विकास महाशाखाका प्रमुखज्यू र यो दुर्व्यसन मुक्त नगर बनाउने अभियानमा सरिक हुनुभएका उपस्थित सम्पूर्ण अभियानमा सरिक हुनुभएका व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, वडा सदस्यज्यूहरू, सबै सबै अभियन्ताहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर अब यो लागु औषध दुर्व्यसनले हामीलाई निश्चय नै यो समाजलाई एउटा समस्या को रूपमा चाहिँ नि एउटा चुनौती दिएर उभिएको छ। एउटा चाहिँ नि यसलाई चिरफार गर्नको निम्ति सामाजिक अभियन्ताहरू, सरकार, हामी सबै एक भएर लागिरहेका छौँ। यद्यपि योबाट मुक्त, मतलब लागु औषध दुर्व्यसनबाट मुक्त नगर, सहर, देश बनाउनका निम्ति हामी अहोरात्र हाम्रो तर्फबाट, हाम्रो ढङ्गबाट हामी लागिरहेका छौँ। र यसको अगुवाई विभिन्न चाहिँ सङ्घ संस्थाहरूको माध्यमबाट सङ्घ संस्थाहरू लागिराख्नु भएको छ। सरकार आफ्नै ढङ्गले त्यो कार्यक्रमहरू निर्माण गरेर अभियानहरूमा जोडेर अगाडि बढिरहेको छ। त्यसका निम्ति हामी सबै एक भएर अगाडि लाग्नुपर्ने अहिलेको आवश्यकतालाई पनि हामीले मनन गरेका छौँ। अब यति राम्रो नाराहरू अघि हेर्नुहोस्, एउटा यो भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्रको माथि टाउकोमा हेर्नुहोस् त, हामी सबैको एउटै सन्देश, नशामुक्त होस् हाम्रो देश। कति सुन्दर नारा छ। यहाँ त प्रति तपाईँ चाहिँ नि लागु औषधलाई भनौँ स्वास्थ्य जीवन रोजौँ भन्ने कुरा, नशारहित जीवनको सुरुवात भनेर चाहिँ यी विभिन्न किसिमका नारा लिएर हामीले आज ब्यानर बोकेर नगर परिक्रमा गऱ्यौँ। यसको मतलब अब हामीले धरानले, हाम्रो समाजले लागु औषध दुर्व्यसनलाई बहिष्कार गर्नुपर्छ, योबाट मुक्त बनाउनुपर्छ, मुक्त हुनुपर्छ र लागु औषध दुर्व्यसनमा रहेकाहरूलाई सुधारेर सच्याएर भनेर हामी लागिरहेका छौँ। होइन, लागु औषध के अरे लागु औषध प्रयोग गर्नु एक खालको रोग हो। त्यो रोगलाई चाहिँ नि उपचार गर्नुपर्छ। थुनेर, पिटेर, अपमान गरेर, दुनियाँ गरेर त्यसलाई एउटा माया गरेर एउटा सामाजिक एउटा चाहिँ नि परिवेशमा उसलाई चाहिँ नि जोड्ने हामीले काम गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसैले गर्दाखेरि सायद पुनर्स्थापना केन्द्रहरूले यो धरानमा पुनर्स्थापना केन्द्र किन खोलियो होला? हेर्दा सरकारले चाहिँ लागु औषध दुर्व्यसन मुक्त भनेर चाहिँ नारा लगाइराख्ने, केही बजेट छुट्याइराख्ने, तर आफ्नै लगानीमा, आफ्नै दुःख, आफ्नै बर्गत बुत्तामा धरानमा रहेका लागु औषध दुर्व्यसन प्रयोगकर्ताहरूलाई सुधार्नको निम्ति, समाजमा चाहिने पुनर्स्थापित गर्नका निम्ति चाहिँ उपचार गरिरहेका पुनर्स्थापना केन्द्रका साथीहरू हुनुहुन्छ। म उहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु। मैले उहाँहरूलाई भन्ने गरेको छ, हामीले चाहिँ नारा मात्र लायौँ, केही बजेट मात्र छुट्यायौँ, तर तपाईँहरू आफै लागेर पुनर्स्थापना केन्द्र खोलेर व्यक्ति सुधार्ने अभियानमा लागिराख्नु भएको छ। त्यो तपाईँहरूको राज्यको निम्ति लगानी हो, त्यो समाजको निम्ति लगानी हो। हामी त्यो कुरालाई हामी उत्प्रेरित गर्नुपर्छ। सायद त्यही भएर आज हामी यो अभियानमा, तपाईँ हाम्रो अभियान, साझा अभियान, नगरको अभियान, तपाईँ हामी सबै पुनर्स्थापना केन्द्रको अभियान अनि लागु औषध दुर्व्यसन मुक्त नगर बनाउनु पर्छ भन्ने नागरिकहरूको अभियान, अब सबैको अभियानको रूपमा अगाडि बढ्यो। ब्यानरमा चाहिँ अगाडि अगाडि के अरे चाहिँ नेपाल प्रहरीको ब्यानर छ होइन। यसो हेर्दाखेरि अब लागु औषध प्रयोगकर्तालाई पक्र्ने फेरि नेपाल प्रहरी होइन, अब पढ्नुपर्ने हुन्छ। गैर कानुनी ढङ्गले चाहिँ लागु औषध गर्ने नेपाल प्रहरी। अब सबै यो कुराहरूलाई हामी किन जोड्यौँ भन्दाखेरि हामी लागु औषध दुर्व्यसन मुक्त नगर बनाउने, देश बनाउने अभियानमा सरिक हुनुपर्छ। लागु औषध प्रयोगकर्तालाई सच्याएर सुधारेर चाहिँ समाजमा पुनर्स्थापित गर्नुपर्छ र लागु औषध दुर्व्यसनलाई हामीले त्यसले सच्याउँदा सुधार्दा पनि भएन भने हाम्रो कानुन बमोजिम हामीले त्यसलाई पनि दण्ड सजाय पनि गर्नुपर्छ है भन्ने सन्देश एकै मञ्चबाट, एउटै बाटोबाट, एउटै अभियानबाट हामीले त्यो दिइरहेका छौँ। त्यो कुरालाई मनन गरौँ र म फेरि पनि भन्छु, यो आजको चाहिँ विशेष गरेर लागु औषध पदार्थ दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा सरिक हुनुभएका सबै पुनर्स्थापना केन्द्रका साथीहरू, रोयल इन्फिल्डका साथीहरू, काठमाडौँदेखि आउनुभएका राइडर साथीहरू, नेपाल प्रहरी पत्रकार साथीहरू, आयोजक टिम लगायत सबैलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यसै गरी कार्यक्रमलाई अन्त्य गर्न, कार्यक्रमको समापनका लागि कार्यक्रमको अध्यक्ष सरल उदासज्यूलाई चाहिँ म यो माइक हस्तान्तरण गर्दै म अञ्जली सुवेदी, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको छात्र, यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। Say no to drugs.
र कार्यक्रम उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद। र आज जुन 26 यानि कि एन्टी ड्रग डे, म पनि काठमाडौँमै ट्रिटमेन्ट बसेको मान्छे हो र म फ्रिडम सेन्टर भन्ने हाम्रो राजेन्द्र दाईको हुनुहुन्थ्यो, त्यो बेला ट्रिटमेन्ट काठमाडौँमा आजभन्दा सायद रिह्याबहरूमा चाहिँ त्यो फर्स्ट रिह्याब थियो क्या नेपालमै। अनि त्यतिखेर चाहिँ म रिह्याब बसेको थिएँ, किनभने मैले यहाँ धेरैजना काठमाडौँबाट आउनुभएको साथीहरूलाई पनि देखेँ, मलाई पुरानो आफ्नो यादहरू पनि आयो। र दोस्रो कुरा भनेको त अब धरानमा लागु औषध सेवन नगरौँ नगरौँ भन्छ, तर यहाँ एकैजना वडा अध्यक्ष दुईजना मात्रै हुनुहुन्छ क्या समय दिने क्या। योमा पनि मलाई दुःख मन लागेको छ। ठिकै छ, धराने युवा अब जागिसकेको छ है, जागिसकेको छ, जसले गर्छ त्यसलाई चिन्छ, ठाडै हो होइन। अनि त्यसपछि चाहिँ हाम्रो अब क्याम्पको स्थितिहरू छ क्या, बीपी कोइराला इन्स्टिट्युट होइन, जुन चाहिँ जुनै भिसी आए पनि काम गर्नु पाउँदैन क्या होइन। बिसी अब त्यहाँनिर क्याम्पमा हेऱ्यो, भिडामभिड सबैले दिएछ नि त धरानमा, सबैले दिएछ, तर कसैले अब यहाँ भाइहरूले चाहिँ आवाज उठाइरहेछ। झन् हाम्रो ड्रग एडिक्टलाई त लास्टमा हेर्छ क्या तिनीहरूले। अब हामी जाग्नुपर्छ जस्तो लाग्छ क्या। हाम्रो साथीभाइ किन अन्तिममा ट्रिटमेन्ट पाएर कति मरिरहेछ क्या, मलाई त्यो कुराहरू मजाले थाहा छ र मैले भोगेको पनि छु होइन। र दोस्रो कुरा भनेको त पुलिस प्रशासनका हाम्रो दाजुभाइहरू हुनु त सबै त्यस्तो चाहिँ छैन, सबैलाई चाहिँ म भन्दिनँ, तर मैले भोगेको कुरा चाहिँ माल पक्रेको छ, पैसा हुने छुट्छ, पैसा नहुने चाहिँ कारागार जान्छ क्या। मैले भोगेको छु है यो कुराहरू, तपाईँले पनि सुधार्नु भन्छु र सबैलाई भन्दिनँ, कोही राम्रो पनि हुनुहुन्छ, उहाँहरूलाई मैले त्यस्तो भनेको पनि होइन। र धेरै मैले भोगेको कुरामा चाहिँ दुई चारजना अझै पनि कतिजना मरेर गयो त्यो विशेष प्रहरी दाजुभाइहरू, कतिजना त अहिले पनि बाइकमा हिँड्नुहुन्छ, देख्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ क्या, तर उहाँलाई फिल चाहिँ छ होला क्या, यो भाइलाई मैले फसाएको थिएँ भन्ने कुराहरू क्या। त्यस्तै मैले मेरा सानो एक्सपिरियन्स राखेँ र उपस्थित यहाँ सबै हाम्रा प्रहरी प्रशासनका दाजुभाइ, स्काउटका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका र हाम्रो भावना म्यामलाई पनि हामी धेरै धेरै धन्यवाद भन्दै हाम्रो पुनर्स्थापित समूह चाहिँ धरान फेलोसिप सर्कल हो र यो चाहिँ सानो समूह हो, हामीलाई कसैको पनि बजेट छैन। हामी यस्तै साथीभाइले कसले 5 कार्टुन पानी, कसले आफ्नो खर्चले यसपालि हो नगरले हामीलाई आउनुहोस्, तपाईँहरूलाई हामीले केही बजेट छुट्याइदिएको छु भनेर हामीले मेयर साहबलाई हामीले धन्यवादै भन्नुपर्छ। किन भन्दाखेरि अहिलेसम्म हामी कसैकोमा गएको चाहिँ छैनौँ है, हामीलाई केही सहयोग गर्नुहोस् भनेर पहिलाको मेयर साहबले हामीलाई गरिदिनु भएको थियो होइन, अहिलेको मेयर साहबले पनि गरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो अन्तिम कार्यक्रम चाहिँ दीप एउटा सामूहिक फोटो सेसन गरेर हाम्रो अन्त्यमा चाहिँ दीप प्रज्वलन कार्यक्रम रहेको सबैलाई जानकारी गराउँछौँ। र हामी आज अन्तर्राष्ट्रिय दिवस 2026 एन्टी ड्रग डेमा छौँ र यसमा हाम्रो विभिन्न संस्था काठमाडौँ, धरान, पुनर्स्थापित समूहहरू अब सबैजनालाई म एकमुष्ट धन्यवाद भन्नु चाहन्छु। स्पेसली चाहिँ म धरानको रोयल इनफिल्डर्सहरू, हाम्रो बुद्ध साथीहरू होइन, हामी धेरै अगाडिदेखि प्लानिङ भइरहेको थियो होइन, र यो पालि चाहिँ हाम्रो मिटअप भएको छ, उहाँहरूलाई पनि एकदम धन्यवाद भन्दै हामी एउटा अन्त्यमा एउटा फोटोसुट गर्नुको लागि यहाँ उपस्थिति हुन सबै राइडर्स फेलोसिप दाजुहरूलाई love and hugs, say no to drugs भन्दै एउटा फोटोसुटमा आमन्त्रण गर्न चाहन्छौँ। यो फोटोसुटको लागि सबैजना हामी एकताल बस्दिउँ न, राइडर साथीभाइहरूलाई पनि एउटा फोटो सेसनमा हाम्रो अन्तिम राइडर्स, हाम्रो इन्जिनियरिङ राइडर्सको भाइहरूलाई पनि देखिरहेको छु, हामी धेरै प्रोग्राममा भेटिरहेको हुन्छौँ होइन। सबैलाई आज हामी एक स्वरमा प्राइभेट समस्या छ, खुल्नु सक्नुहुन्न भने मलाई सम्झिनु सक्नुहुनेछ। म त्यसको लागि एकदम आफ्नो समय भ्याएसम्म म प्रयास गर्नेछु। र